केटिभी समाचारका सहप्रायोजक Gampus Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। Caliber Optical Computerized Digital Eye Testing Center, Kalimpong अनि Saurya's Telecom Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong.
अभागोली भारती समूहका महासचिव एसपी शर्माको अनसन चौथो दिन पनि यथावत। एसपी शर्मालाई भेट्न दैनिक विभिन्न राजनीतिक दलका प्रतिनिधि व्यक्ति विशेष अनसनस्थल पुगी शर्मालाई मनोबल प्रदान। एसपी शर्माको अनसन वेस्ट अफ टाइम रहेको गोराउमा नेता सन्दीप लिम्बूको बयान। अर्कोतिर सन्दीप लिम्बूको बयान एकदमै तल्लो स्तरको राजनीतिक बयान रहेको एसपी शर्माको प्रतिक्रिया। गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने शहीद मङ्गलसिंह राजपुतको आठौँ पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। यौन शोषण काण्डको आरोपीलाई कडा सजाय दिनुपर्ने माग लिएर गोजौँमा एक कालेबुङ नारी मोर्चाद्वारा कालेबुङ थानामा ज्ञापन। एनएचपीसीद्वारा निर्मित विद्युत परियोजना चरण 4 को कारण पहिरो जाँदा गाउँ नै दबिँदै। अनि कोरोना भ्याक्सिनेसन विषय मुख्यमन्त्री ममता ब्यानर्जीलाई कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा पत्रचार।
अभागोली भारती तामाङ समूहका महासचिव एसपी शर्माको अनसन आज 4 दिन पुग्यो। आमरण अनसनमा बसेका एसपी शर्मालाई भेट्न दैनिक विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू व्यक्ति विशेष अनसनस्थल पुगी शर्मालाई मनोबल प्रदान गर्ने कार्यमा लागि परेका छन्। यसै क्रममा आज भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ शाखाका प्रतिनिधिहरू भूतपूर्व सैनिक शरण छेत्री, जी ट्रिपल एसका अध्यक्ष किरण विके, गोर्खाल्यान्ड एक्टिभिस्ट किशोर प्रधान, कालेबुङबाट सामाजिक अभियन्ता शिशिर शर्मा पनि आज अनसन स्थल पुगेका थिए, जहाँ पुगेर पत्रकारहरूलाई सम्बोधन गर्दै उनीहरूले आआफ्नो विचार साझा गरेका छन्।
एसपी शर्माज्यूले जुन कदम उठाउनु भएको छ सत्य र निष्ठावान छ। यस कुरोलाई समस्त पहाडवासीले, तराईवासीले, डुवर्सवासीले, समस्त भारतवासीले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ अनि उनको कार्यलाई प्रशंसा गर्नुपर्छ। यो हाम्रो कर्तव्य, परम धर्म हो। अनि धर्ममा जो मान्छे हिँडेको हुन्छ अधर्मको कुकर्म कहिले पनि गर्ने छैन। र हामी जहिले पनि मानव जाति भएपछि मान्छेले मान्छेको पिर मर्क बुझेनौँ भने हामी मानव हुनु धिक्कार हो। यसै कारणले भन्छु, म यहाँहरूलाई निवेदन गर्छु, प्रार्थना गर्छु, तपाईँहरूले बुझिदिनुहोस्। उहाँको प्रश्नको उत्तर एउटै मात्र भए पनि दिनुहोस्, चाँडोभन्दा चाँडो दिनुहोस्।
जस्तो यो जिम्बाले जस्तो कुरा भने एकदम मनमा लाग्यो हामीलाई हो, यो चाहिँ नभन्ने कुरा हो। ऊ आएर अलिक प्रतिश्रुति दिनुपर्ने होइन, अलिकति ठिक छ हामी पनि छौँ तपाईँहरूको साथ भन्नुपर्ने, न यस्तो यो चाहिँ गलत भयो, गलत भन्दैछ यो, हामी कङ्ग्रेसमा यसको एकदम घोर विरोध गर्छौँ।
एउटा गणतन्त्रको अन्तिम हतियार मानिने एउटा ब्रह्म अस्त्र लिएर उहाँ निस्किनु भएको छ, त्यो ठुलो कुरो हो। यसले गर्दाखेरि हामीले यो आमरण अनसनलाई हामी सबै जनताले पनि, हामी सबै गोर्खाल्यान्ड क्षेत्रवासीले पनि हेर्ने नजरिया अलिक फरक हुनुपर्छ यसपालि हामीलाई लाग्छ। किनभनेदेखि यदि सरकार पक्षले वा सम्बन्धित निकायले हाम्रो आमरण अनसनलाई पनि टेर्दैन भनेदेखि भोलि हाम्रो कुनै कार्यक्रमलाई पनि टेर्दैन, यो कुरो पक्का हो, सबैले मानिलिनुपर्छ।
र उहाँले उठाएको सवाल भनेको यो हाम्रो सवाल हो। हाम्रो सवाल भनेको यो गोर्खा जातिमाथि जति पनि राजनीतिक पार्टीहरू गठन भएको छ यो सम्पूर्णको सवाल हो यो। र यो सवाल भनेको यो हाम्रो राजु विष्ट सांसदको पनि सवाल हो। र यो सवाल सबैको सवाल हो भने यो सवाललाई हामी सबैले किन एक प्रकारले हेर्न सकिरहेको छैनौँ, त्यो पनि म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। प्रथम त अब गोर्खा लिगलाई हाम्रो टिमको पक्षबाट अभिनन्दन छ है। हाम्रो एसपी शर्मा भाइको स्वास्थ्य राम्रो रहोस्, उहाँले जुन सोचेको आन्दोलन सफल होस्, यो हामी कामना गर्छौँ। साथसाथै यहाँबाट हामी अपिल गर्छौँ, जनतालाई हामी अपिल गर्छौँ कि यो जुन भइरहेको जुन आमरण अनसनलाई तपाईँहरूले एकदमै मनबाट हेर्नुपर्छ, मस्तिष्कबाट हेर्नुपर्छ।
उहाँले जुन इनिसिएट गर्नुभएको छ त्यो कुरालाई चाहिँ सबैजना हामीले पहाडको मान्छेले चाहिँ यो कुरा देख्नुपर्छ र सिक्नुपर्छ हामीले। किनभने उहाँले जसरी कन्ट्रिब्युसन दिँदै हुन्छ जातिको लागि, यो कन्ट्रिब्युसन प्योर कन्ट्रिब्युसन हो। हामी अरू जति पनि हामी लिडरसिप लिएर हामी काम गर्दैछौँ, यसरी हामी कन्ट्रिब्युसन दिँदै मुखले मात्रै हामी बोल्दैछौँ यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर, तर उहाँले एउटा बाटो देखाउँदै हुन्छ यसरी गर्नुपर्छ भन्ने कुरा। यो जुन चाहिँ प्रेसर बिल्डअप छ यो चाहिँ उहाँले चाहिँ हामी सम्पूर्ण पहाडवासीलाई गर्नु हुँदैछ, गोर्खा जातिलाई उहाँ रिप्रेजेन्ट गर्नै हुँदैछ।
यसलाई फेरि अब ढाँटछल नगरिदिने। मैले सुने हिजो मात्रै बीजेपीको जिल्ला कमिटी जिल्ला स्तरीय एउटा बैठक भएछ र त्यहाँ फेरि ढाँट्ने कुराहरू हुँदैछ। यो अनसनलाई फेक बनाउनको लागि, यो अनसन चाहिँ फेक हो भन्नको लागि एउटा रणनीति तयारी हुँदैछ। कृपया साथीहरू, सबैलाई म हात जोड्छु, बीजेपी गर्ने मेरा सम्पूर्ण गोर्खे साथीहरूलाई कृपया यो खालको तपाईँले कार्य नगरिदिनुहोस्, यसले जातिलाई धेरै ठुलो क्षति पुग्छ।
एकातिर एसपी शर्माको आमरण अनसन, अर्कोतिर गोरामुमो नेता सन्दीप लिम्बूले आज दार्जिलिङमा पत्रकार सम्मेलन गरी एसपी शर्माको आमरण अनसनलाई तारो हान्ने काम गरेका छन्। उनले एसपी शर्माको अनसन वेस्ट अफ टाइम रहेको बयान दिएका छन्। उनले सम्मेलनमा वर्तमान समयमा दार्जिलिङको सांसद अनि विधायकको कार्यनीतिलाई गलत देखाउने गतिविधि चलिरहेको बताउँदै सांसद राजु विष्टले दार्जिलिङ पहाडको जनताको जनआकांक्षा र मुद्दाबारे अहिले सन्तोषजनक कार्य गरिरहेको बताएका छन्।
यस्ता खालके एमपीहरू 2019 भन्दा अगाडि जुन दलले दिए, आज ती व्यक्तिहरूले यस्ता सांसदलाई क्वेसन गर्नु कुरी कुरी हुनुपर्ने हो। भारतको इतिहासमा हो 543 जनामा आज गोर्खाहरूको प्रतिनिधि, भारतीय गोर्खाहरूको छोरा भनेको एकैजना राजु विष्ट हो। आज ती व्यक्तिको भारतीय गोर्खाहरूको प्रतिनिधिलाई राजीनामा माग्ने काम गरिँदैछ। अनि ती राजीनामा माग्ने व्यक्तिहरू चाहिँ पहाडको भलाइ सोच्ने व्यक्ति भनेर हामी सोच्दैनौँ, किनभने उनीहरू पहाडको भलाइलाई नसोचेर आफ्नो व्यक्तिगत बीच फाइदा र पार्टीको व्यक्तिगत पार्टीको फाइदाको लागि आज उनीहरूले सांसदको राजीनामा माग्दैछ। असलमा भन्नु हो भने यी व्यक्तिहरू पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जातलाई जनजाति पाउने बेलामा यिनीहरू बाधकहरू हुन्। आज म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु प्रेस मार्फत, सांसदले राजीनामा दिए भने के यो दुईटा समस्या समाधान हुन्छ? के आज राजु विष्टज्यूले राजीनामा दिएपछि पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ? 11वटा जातलाई जनजाति दिइन्छ? जुन मिनिमम वेजेस बिल पास भएर अहिले कानुन लेख्ने काम हुँदैछ, प्रोभिजनहरू लेख्ने काम हुँदैछ, कि राजु विष्टज्यूले राजीनामा दिएपछि यी कुराहरू पुरा हुन्छ? त आज यहाँनिर कुरा उठ्दैछ, रुल 377 मा कुरा उठाइयो, प्रश्नकालमा उठाइएन, अनि आरोप यसरी लाइँदैछ 0 आवरमा कुरा उठाइयो भनेको छ। 377लाई 0 our भनिँदैन, बिजनेस our भनिन्छ। अनि बिजनेस आवरमा सांसदले आफ्नो क्षेत्रको कुनै पनि विषयलाई उठाउन सक्छ, यो प्रावधान हो। जो व्यक्तिले 377 को आज यहाँ खिल्ली उडाइरहेको छ, उसले भारतको संविधानको सङ्घीय ढाँचाको लोकसभाको एउटा नियमको उल्लङ्घन गर्दैछ। आज ती व्यक्तिहरू जसले 377 अनुसार रुल्स अनुसार आवाज उठाइएको त्यसको महत्त्व हुँदैन भन्दैछ, तर ती व्यक्तिहरूले आज एउटा नाटक गरिरहेको छ। त्यो नाटकको भन्दा पनि सांसदले उठाएको लोकसभाभित्रको आवाजको त्यसको महत्त्व रहन्छ। सांसदले लिखितमा रिप्लाई दिँदैमा यदि दिएको खण्डमा पिपिएस हुन्छ र 11वटा जातले जनजाति पाउँछ भने त लिखित दिनुहोस् भन्नु पर्यो हामीले पनि।
होइन, भोक हडताल उठाउनुको लागि
वेस्ट अफ टाइम हो, सांसदले लिखित रूपमा रिप्लाई दिनु भनेको छ। त्यसले पहाडको समस्यामा एक इन्ची पनि यता न उता हुनु सक्दैन। किन टाइम वेस्ट गर्नु? दिल्लीमा काम गर्नु पठाएको सांसदज्यूले दिल्लीमा बसेर काम गर्नुपर्छ।
यदि एसपी शर्मा यताउति केही भइदिइहाल्यो भने तपाईँहरूको के छ त्यसमा भनाइ?
हामीले त बोन्ड साइन गरेको छैनौँ, हामीले बोन्ड साइन गराएनौँ। देख्नुभयो तपाईँहरूले, सांसदज्यूले चिठी पठाउनु भयो तिमी बस्नुपर्छ, जेएनएलएफले भनेको छैन कि तिमी बस्नुपर्छ, उहाँको चुज हो। उहाँले फेरि त्यो पनि पुरा होसो हवासमा उहाँले गर्नुभएको निर्णय हो। डेमोक्रेसीमा बोल्ने अधिकार छ, छान्ने अधिकार छ भने उहाँको त्यो छान्ने अधिकार हो, त्यो छान्ने अधिकारलाई किन हामीले हनन गर्नु? फेरि खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन नि।
That means
जे जसो हुन्छ जिम्मेवारी उहाँलाई, जसले त्यो जग्गामा पुऱ्यायो, उहाँको पार्टीभित्रको जो उहाँको सहयोगीहरूले दिनरात उहाँलाई सहयोग गरिरहेछ, उहाँहरू नै जिम्मेवार हुनुपर्छ, किनभने उहाँहरू सँगसँगै हुनुहुन्छ।
सन्दीप लिम्बूको उक्त बयान अघि आएपछि आमरण अनसनमा बसेका एसपी शर्माले लिम्बूको बयानमाथि प्रतिक्रिया दिँदै उनले एकदमै तल्लो स्तरको राजनैतिक बयान रहेको बताएका छन्।
भर्खरै मात्र मैले प्रेस गिल्डमा गोरामुमोको प्रेस अन्तर्वार्ता देखेँ। मलाई आशा लाग्छ यो गोरामुमो पार्टीको आधिकारिक बयान हुनुपर्छ, नत्र भने प्रेस गिल्डमा एउटा पार्टीको प्रतिनिधि आएर कसरी बोल्दैछ होइन, यो पार्टीकै अडान आइपक्यो। अनि पार्टीको जुन अडान छ त्यो दुःखदायी छ हेर्दाखेरि। अनि मलाई दुःख मेरो विषयमा लागेको होइन, मलाई विषय चाहिँ एउटा पार्टीको एउटा जिम्मेदारी पदमा रहेको व्यक्ति कसरी मूर्खताको यो लेभलको कुरा गर्दैछ। हामीले विगतमा धेरैपल्ट देखाइसक्यौँ र विभिन्न मिडियाहरूलाई पनि थाहा छँदैछ, सांसदजी राजु विष्टजीले क्वेसन आवरमा पनि प्रश्न उठाउनु भएको छ, शून्यकालमा पनि उठाउनु भएको छ। क्वेसन आवरमा कुनै दिन हाम्रो यो मूल मुद्दा जसमा भोट मागेर जानुभयो त्यसलाई उठाउनु भएन। जिरो आवरमा मात्र यो मुद्दा उठाइयो अनि एकपल्ट होइन धेरैपल्ट उठाइयो। एउटा कुरा त्यो रह्यो, त्यो समेत ज्ञात रहेन रहेछ उहाँलाई। दुई नम्बर कुरा जुन भन्न चाहन्छु त्यो के हो भने उहाँले 6 महिना मात्र त भयो काम गर्न पाएको राजु विष्टजीले भन्ने कुरा गरेछन्। त्यो पनि एउटा एकदमै तल्लो स्तरको राजनैतिक बयान, किनभने संसदको कार्यप्रणाली कोरोनाले रोकेको छैन होइन। यो कोरोना लागे पनि चाहे त्यो 2020 होस् 2021 होस्, पार्लियामेन्ट सेसन चलिरहेको छ, अहिले पनि सेसन चलिरहेको छ। अनि हाम्रो मुद्दा कहाँ उठाउने हो त? सडकमा, दार्जिलिङमा, चोक बजारमा? हाम्रो मुद्दा संसदमा उठाउने। अनि संसदको प्रणालीलाई कोरोनाले रोकेको छैन, त्यो सबैलाई थाहा भएको कुरा हो। सायद जिएनएलएफका व्यक्ति जसले बोल्दै थियो उहाँलाई थाहा भएन होला। अनि त्यो उहाँहरूको त्यो मानसिक स्थितिमा दया आउँछ मलाई। अर्को कुरा उहाँले भन्नुहुँदै थियो लिखितमा लेख्नको निम्ति मेल पठाउनुपर्छ भनेर। यो पनि एउटा के भन्ने राजनैतिक वातावरण, राजनीतिमा के हुँदैछ कि याद नभएको एउटा मूर्खतापूर्ण बयान हो। सांसद राजु विष्टजीलाई पोस्टर गर्ने बेलामै हामीले उहिले मेल गरेको, त्यसको अगाडि पनि मेल गरेको। सांसद विष्टजीलाई हामीले भेटेर पनि चर्चा गरेर पिपिएसमाथि के काम हुँदैछ सोधेको। अब त्यो सबै केही नजान्ने व्यक्तिहरू कसरी प्रेस गिल्डमा आएर बात गरेर आफ्नो बयान दिन्छन्, मलाई हाँस लाग्छ, एकदम दुःख लाग्छ उनीहरूको स्थिति देख्दा। अनि जहाँसम्म उत्तरदायित्वको कुरा छ, आज हामी यहाँ अनसनमा बसेको छौँ, केही भइहाल्यो भने उत्तरदायित्व कसको हुन्छ भन्ने कुराहरूमा उहाँले जिम्मेदारी लिन चाहेनन् होइन। त्यो बयान सरासर जुन पाराले दिए उहाँले त्यो त सर्वविदित हो, किनभने जुन मतदातालाई आश्वासन देखाएर घर घर गई ढोक गरेर खदामाला गरेर भोट मागे, उनीहरूसँग त उनीहरू उत्तरदायी छैनन्, उनीहरूकै त मुद्दाहरूमा उनीहरू जिम्मेदारी बोकेका छैनन् भने म त उनीहरूसँग कुनै हिसाबमा लिङ्कमा छुइनँ, उत्तरदायित्व लिने कुरा।
गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने कालेबुङका पुत्र शहीद मङ्गलसिंह राजपुतको आज 8औं पुण्यतिथि। गोजामुमो 2 कालेबुङ जिल्ला समितिले डाक्टर ग्राम्स होम्स क्षेत्रमा अवस्थित शहीद मङ्गलसिंह राजपुतको शहीद वेदीमा पुगेर श्रद्धाञ्जली अर्पण गर्दै पुण्यतिथि पालन गरेको छ। जिल्ला नेतृत्वहरूको उपस्थितिमा सम्पन्न श्रद्धाञ्जली कार्यक्रममा शहीद राजपुतको स्मरणमा 1 मिनटको मौन धारण गरेपछि दीप प्रज्वलन तथा पुष्पाञ्जली अर्पण गरियो। शहीद राजपुतलाई श्रद्धाञ्जली अर्पण गर्न पार्टीका जिल्ला प्रतिनिधिहरू, नगरपालिका अध्यक्ष रवि प्रधान, नगर पार्षदहरू लगायत पार्टीका अन्य सदस्यहरू कार्यक्रममा उपस्थित थिए। गोजामुमो 2 जिल्ला अध्यक्ष सिबी गुरुङले मङ्गलसिंह राजपुतले गोर्खाल्यान्ड आन्दोलनका निम्ति दिएको योगदानको स्मरण गर्दै गोर्खाल्यान्डको आन्दोलन आज पनि जारी नै छ, तर आन्दोलन गर्ने तरिका परिवर्तन भएको छ, अबको आन्दोलनमा कोही पनि शहीद हुने छैन भनी उनले बताएका छन्।
अब सालमा एकखेप हामी यसरी आउँछ है। हाम्रो जुन चाहिँ उद्देश्य थियो गोर्खाल्यान्ड आजसम्म हुन सकेको छैन। यद्यपि विभिन्न क्षेत्रबाट विभिन्न एङ्गलबाट यो लडाइँ जारी नै छ है। कसैले डेभलपमेन्ट गरिरहेका छन् भने कसैले सेन्ट्रलमा विभिन्न प्रकारले चापा दिइरहेको छ। अल्टिमेट हामी पहाडको सम्पूर्ण गोर्खाहरूको, not only पहाडको, भारतवर्षभरिको नै जति पनि गोर्खाहरू छ सबैको नै एउटै चाहना हो गोर्खाल्यान्ड। जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हाम्रो चाहना त पुरा हुँदैन। र तर अब पहिलाको हेरी अहिले चाहिँ फिलहाल चाहिँ हाम्रो जुन चाहिँ गोर्खाल्यान्ड माग्ने जुन चाहिँ वे छ, तरिका छ, त्यो तरिकामा चाहिँ धेरै कुराहरू परिवर्तन भएको छ। पहिला चाहिँ हाम्रो युवाहरूलाई आन्दोलनमा होमाएर, युवाहरूलाई आफ्नो उनको ज्यानको बाजी लगाएर जुन किसिमको आन्दोलनहरू गराइन्थ्यो त्यो अहिले वे चाहिँ छैन। अहिले चाहिँ अलिकति बौद्धिक प्रकारले।
यसरी नै गोजामुमो विमल खेमा कालेबुङ जिल्ला समितिले पनि शहीद मङ्गलसिंह राजपुतको 8औं पुण्यतिथि पालन गर्दै होम्स अवस्थित शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरेको छ। श्रद्धाञ्जली कार्यक्रममा कर्नल रमेश आले, विजय सुन्दास, अनिल लोप्चन, दावा लेप्चा, प्रवीण राहपाल, सोनाम याखा लगायत साङ्गठनिक सचिव निमा तामाङ, जिल्ला सचिव तोप्देन भुटिया लगायत पार्षदहरू अनि युवा महासचिव बालकृष्ण थापा आदिको उपस्थिति रहेको थियो। पार्टीको कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेको श्रद्धाञ्जली कार्यक्रममा युवा, नारी तथा अभिभावक सङ्गठनका प्रतिनिधिहरूले शहीद मङ्गलसिंह राजपुतप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको योगदान जातीय उन्मुक्तिको इतिहासमा सधैँ स्मरणीय रहेको बताएका छन्।
गोर्खाल्यान्ड आन्दोलनका शहीद मङ्गलसिंह राजपुतको पुण्यतिथि आजकै दिन 3 अगस्त 2013मा उहाँको स्वर्गारोहण भएको थियो। उहाँले जातीय उन्मुक्तिको निम्ति, जातीय अस्तित्व र अस्मिता रक्षाको निम्ति छुट्टै राज्य प्राप्तिको सङ्घर्षमा आत्मदाह गरेर कालेबुङको यो पवित्र भूमिमा जातिको र माटोको सुरक्षाको निम्ति आफ्नो प्राणको आहुति दिनुभएको थियो र यस्ता वीर व्यक्तिलाई आज श्रद्धासुमन अर्पण गर्नको निम्ति, उहाँको त्यागको कदर गर्नको निम्ति आज श्रद्धाञ्जली कार्यक्रम हामीले यो शहीद वेदीमा आयोजना गरेका थियौँ। अनि पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङज्यूले बिहानै भावविह्वल बनेर जातीय अस्तित्व र अस्मिताको निम्ति प्राण आहुति दिने मङ्गलसिंह राजपुतलाई श्रद्धाञ्जली व्यक्त गरेर संवेदना अनि श्रद्धाञ्जली सन्देश पठाइसक्नु भएको छ र जातिको निम्ति, जातीय अस्तित्व र अस्मिताको निम्ति गोर्खा जनमुक्ति मोर्चा सधैँ प्रतिबद्ध छ। जबसम्म त्यो उज्यालो बिहानीसम्म हामी पुग्दैनौँ त्यस ताकसम्म शहीदहरूको सपना पुरा गर्ने दिशामा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष सधैँ प्रतिबद्ध रहने कुरा आज हामी जानकारी गराउन चाहन्छौँ।
8 वर्षीय नाबालिका यौन शोषण काण्डका आरोपीलाई कडा सजाय दिनुपर्ने माग लिएर गोजामुमो विमल खेमा कालेबुङ जिल्ला नारी मोर्चाद्वारा कालेबुङ थानामा ज्ञापन बुझाइएको छ। कालेबुङमा यस प्रकारको घटनाले आफूहरूलाई दुःख लागेको बताउँदै नारी मोर्चा अध्यक्ष ननिता गौतमले आरोपीलाई कडा सजाय दिनुपर्ने माग राखिएको बताएकी छन्।
जुन व्यक्तिहरूले योभन्दा अगाडि पनि 2 वर्ष अगाडि पनि जुन चाहिँ घटना घट्यो, त्यो घटना पश्चात फेरि दोबारा त्यही व्यक्तिले यो खालको कुकार्यहरू गर्नुमा चाहिँ हामी एकदमै यसको घोर विरोध जनाउँछौँ। अनि यो विरोध सँगसँगै हामी के भन्न चाहन्छौँ भने जुन व्यक्ति विशेषहरू हुनुहुन्छ जसले चाहिँ उसको केसहरू लिएर अघि बढ्दैछ उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ, तपाईँहरूले पनि एकदमै यो कुरालाई चाहिँ एकदम मध्यनजर राखेर यो काण्डलाई चाहिँ एउटा पोक्सोको जुन चाहिँ के अरे मुद्दा छ त्यसमा दायर गरेर अब उपरान्त चाहिँ हाम्रो नानीहरूलाई असुरक्षित भएको हामी सम्पूर्ण नारीहरू त्यो फिल गर्दछौँ कि हाम्रो आउँदो यो भावी सन्तान कसरी बाँच्न सक्छ, कसरी यस के अरे सुरक्षा कसले प्रदान गर्ने। जुन मान्छेले चाहिँ पशुत्वको व्यवहार देखाएको छ म त्यो व्यक्तिलाई चाहिँ हामीले उचित एकदमै न्यायसङ्गत उनीहरूलाई दण्ड दिनुपर्छ, झट्टभन्दा झट्ट दण्ड दिएको हुनुपर्छ र पोक्सोको अन्तर्गत जुन चाहिँ मुद्दा दायर गरेर यो खालको काण्डलाई चाहिँ झट्टभन्दा झट्ट प्रशासनिक अनि न्यायिक उसलाई के अरे उयो भएको हुनुपर्छ, सजाय भएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। हामीले उहाँहरूलाई जनाएका छौँ, आउँदो दिनहरूमा यस्तो घटना चाहिँ नहोस् भन्ने हामीले सोचेका छौँ।
एनएचपीसीद्वारा निर्मित विद्युत परियोजना चरण 4 को कारण पहिरो जाँदा गाउँ नै दबिँदै गइरहेको बिरिकवासीले गुनासो अघि राखेका छन्। आफूहरू सुकुम्बासी हुनुभन्दा अघि नै सुरक्षाको माग लिएर बिरिकवासी अघि आएका छन्। प्रस्तुत छ केटिभीको ग्राउन्ड रिपोर्ट।
दर्शकवृन्द नमस्कार। आज बिहानै फोन आयो, उठाए, उमेश भाइ छिटो आउनुहोस् न, हाम्रो घर हाम्रो गाउँ टिस्टा खोलाले तान्नु आँटिसक्यो। म अचम्म लाग्यो, मैले सम्झेँ हाइवेको कालीझोडा लगायत अन्य ठाउँहरू हुनसक्छ। सोधेँ कहाँबाट बोल्नुभएको? बिरिक डाँडाबाट। हजुर, म अहिले बिरिक डाँडामा छु। हाइवे 10 अन्तर्गत लोहापुलदेखि केही माथि बिरिक डाँडा, कालेबुङ जिल्ला अन्तर्गत पर्छ। यो बिरिक डाँडा एउटा वनबस्ती हो। म तपाईँहरूलाई सोझै समस्या के हो त्योपट्टि लानेछु। मेरो दाहिनेपट्टि जुन तपाईँले देखिरहनु भएको छ टिस्टा खोला बगिरहेछ। टिस्टा खोलाकै ठिक माथिपट्टि बिरिक डाँडा छ। अनि म अहिले जहाँ उभिएको छु त्यो ठिक पहिरोको टुप्पोमा छु। अनि यही पहिरोले बिरिक डाँडालाई तान्दै गरेको अवस्था छ। धेरै घरहरू चर्किरहेको छ। यसको मुख्य कारण हो कालीझोडामा निर्माणाधीन एनएचपिसीद्वारा विद्युत परियोजना चरण 4। कालीझोडामा विद्युत परियोजना निर्माण भइसकेपछि त्यसको जिरो यो बिरिक डाँडा बेसी तकरिब तपाईँको लगभग 6 देखि 7 किलोमिटर कालीझोडादेखि यहाँ पर्छ। यो बिरिक डाँडा जिरो हो कालीझोडा ड्यामको स्टेज 4 को। अहिले घडी यो जिरो बढेर र्याङसम्म पुगिसकेको छ। यो जिरोको अवस्था नै यस्तो छ भने यहाँदेखि तल कालीझोडा अनि अन्य ठाउँहरू कतिको प्रभावित हुने हो त? म अहिले यहाँ बिरिकमा आइसकेको छु। आउनुहोस्, यहाँका क्षेत्रवासी बिरिक स्थानीयवासीहरू हुनुहुन्छ, उहाँसित समस्याबारे कुरा गरौँ।
एनएचपिसी आउनुभन्दा अगाडि यो वन जङ्गल एकदम हरियाली रुखपात सबै थियो र आज एनएचपिसी आएकोदेखि यहाँनिर बिस्तारै बिस्तारै गर्दै यहाँनिर मुनि सिङ्गिङ एरिया हुँदै गयो, पानी जम्मिँदै गयो, बिस्तारै बिस्तारै तान्दै गयो। र हामीले आजभन्दा 2 वर्ष अगाडि, 1 साल अगाडि हामीले एनएचपिसीमा गएर यो बारेमा कम्प्लेन गर्दा उहाँबाट इन्जिनियरहरू आइदिनु भएको थियो र यहाँ हामीले ल्यायौँ, देखायौँ पनि। त्यति बेला उहाँहरूले भन्नुभयो यो त लङ डिस्टेन्स पर्छ, यहाँ त हामी डेभलप गर्नु सक्दैनौँ भनेर भन्नुभयो। र आज त्यसले गर्दा यो मुनिबाट प्रोजेक्टको जब पानी बढेर आयो त्यसले गर्दा यो बिस्तारै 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 गर्दा पहिरो यस्तो अवस्था भइसक्यो। आजभन्दा यो घर तपाईँको 100-150 फिटको दायरामा छ, घरहरू लाग्न आँटिसक्यो, बारीहरू कतिजना हेर्नुहोस् रुखपात टेढा सबै बेन भएर गइसकेको छ, घरहरू सबै क्र्याकहरू भइरहेछ। हामी यही भन्न चाहन्छौँ, हामीलाई प्रोटेक्सन चाहियो, प्रोटेक्सन दिनु पऱ्यो। एनएचपिसीले जब यहाँबाट हाम्रो प्रोजेक्ट बनाएर उहाँहरूले लाखौँ करोड रुपियाँ कमाएर लान्छ भने यो एरियालाई किन रिपेयरिङ गर्दैन? यो हजुरहरूले अवश्य गरिदिनु। अहिले हामीले एउटा रुख मात्रै तल गएर हेर्नु भने 25-30 फुट रुखहरू छोपेर आइसकेको छ र जङ्गल पानी पसिसकेको छ। उहाँहरूले छोड्दै भर्दै छोड्दै गर्नुहुन्छ, त्यसले गर्दा यो हल्लिँदा हल्लिँदा बिस्तारै बिस्तारै पुरा गएर गएछ। यही कारणले हामीले चाहिँ आज कालेबुङ केटिभी च्यानललाई चाहिँ यसकै माध्यमको लागि एउटा न्युजको यसमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा पुगोस् भन्ने कुरोले गर्दा चाहिँ हामीले हजुरहरूलाई आज यहाँ बोलाएको। धन्यवाद।
हुन्छ दर्शकबिन, अहिले हामी पहिरोको ठिक माथिपट्टि छौँ। हामीले गुगल म्यापद्वारा यो बिरिक डाँडाको एउटा इमेज निकालेका छौँ, त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो इमेज हेर्नुहोस्, यो पहिरोको टुप्पोमा हामी छौँ। यो पहिरोको फेदमा जानुहोस्, टिस्टा खोला छेउमा छ। यो टिस्टा खोलाको छेउमा जब यो प्रोजेक्ट सुरु भयो त्यसपछि यो पहिरो सुरु हुन थालेको। यो जुन फेदमा तपाईँ देख्नुहुँदैछ सानो पहिरो थियो, अहिले यो पहिरो बढ्दै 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 अहिले ठुलो पहिरो भइसकेको छ। अनि यसको यो गाउँकै ठिक लेभलमा आइसकेको छ। अनि यो गाउँको ठिक छेउमा नै यो पहिरो छ भने यो पहिरोले बिस्तारै बिस्तारै गाउँ तान्दै गरेको अवस्था छ। हामी समक्ष यहाँ जुन क्षेत्रवासी हुनुहुन्छ, यो घरको मालिक, उहाँसित हामी कुराकानी गर्नेछौँ। दाजु, कतिको डर लाग्छ यस्तो अवस्था भएपछि?
डर लाग्छ नि हौ, राति पानी पुरा डरलाग्दो आउँछ हो, त्यही कारणले गर्दा पुरा डर लाग्छ।
के गर्नुहुन्छ तपाईँ?
अब के गर्नु र?
होइन, तपाईँ के काम गर्नुहुन्छ?
काम त छैन अहिले मेरो, घरमै अहिले बसी बसाइ छ हो।
हजुर।
रोडतिर भयो भने रोजगारी गर्छु अलिअलि, त्यही हो।
यो एनएच 10को बाटोमा यो मजदुरी गर्ने काम गर्नुहुन्छ तपाईँ?
मजदुरी। अहिले बेला बेलामा, अहिले छैन नि त त्यो, अहिले घरमै छ बसी बसाइ।
त्यो पनि बेला बेला? यो घरहरू यस्तो क्र्याक भइरहेको छ होइन, ढल्न आँटिसक्यो, पुरै क्र्याक भइसकेको छ। तपाईँले सम्बन्धित विभागहरूलाई कसैलाई भन्नु भएन यो बारे?
यो बारेमा त भन्नु त भनेको, पहिला भनेको, खोइ त अब त्यो त उनीहरूले निर्णय गरेन।
के चाहनुहुन्छ तपाईँ?
त्यो त अब उहाँहरू आयो भने त अब हामी सबै कुरो अब उहाँ हाम्रो केटाहरूलाई भनेर हो सब देखाएर अब यसो रिपेयरिङहरू गऱ्यो भने राम्रो हो भन्ने कुरो नि।
यो तपाईँको यो जुन पहिरो आयो, पहिरो आएदेखि चाहिँ अब बिस्तारै बिस्तारै यहाँनिर चाहिँ यो चर्किन थालेको हो। अन्त यहाँबाट चाहिँ तपाईँको खोला चाहिँ नजिकै छ, अन्त खोलाको पानीले गर्दा चाहिँ यहाँ पहिरो जान थाल्यो।
हेर्नु, घरहरू चर्केर एउटा सानो हामी त ड्राइभर काम गर्ने मान्छे होइन, भन्नु त कस्तो दुःखले बनाएको घरहरू सब चर्केर केही छैन, हेर्नुहोस् वरिपरि होइन।
अब नेताहरूले पनि के गरेको छ कसो गरेको छ थाहा छैन हामीलाई, तर अब यो ड्यामको लागि चाहिँ, यो पानीको लागि चाहिँ, यो पहिरोको लागि चाहिँ हामीलाई केही सुविधा चाहिँ हुनु पर्यो।
दर्शकबिन, बिरिकवासीको जुन गुनासो, उनीहरूको समस्या, उनीहरूको खतरा उनीहरूकै मुखबाट तपाईँले सुनिसक्नु भएको छ। र अहिले म हाइवे 10 राष्ट्रिय राजमार्ग 10 मा खडा छु। अब म तपाईँहरूलाई देखाउने छु खतरा कहाँबाट सुरु भएको। म जहाँ खडा छु यो मेरो पछाडि तपाईँले देख्नु भइरहेको छ ठुलो पहिरो। यो जुन म मेरो पछाडि जुन देख्नुहुँदैछ यो बाटो धस्किएको, यो बाटो धस्किएको कारण के हो आएर सोझै तपाईँहरू हेर्नुहोस्। म जहाँ उभिएको छु यसको ठिक मुनि टिस्टा खोला छ। टिस्टा खोलाले यो बाटो तान्ने काम भइरहेको हो। बिरिकदेखि तलतिर भुइँचाले, भुइँचालेको ठिक तलतिर यो 21 माइलको जुन यो पहिरो भन्छ, यो प्रत्येक वर्ष नै यसरी बाटो चुडिने काम भइरहेको छ। मर्मती हुन्छ फेरि सकिन्छ। सिधै हेर्नुहोस्, यो खोलाले बाटो तान्ने काम भएको हो। अनि अब तपाईँहरूलाई मुख्य कुरो म बताउनेछु। यसरी यो टिस्टा नदीको जलस्तर बढिसकेपछि यो बाटो तान्ने काम भयो, यो टिस्टा खोलाको किनारको जमिनहरू तान्ने काम भयो। यसरी नै बिरिक डाँडाको ठिक मुनतिरको जुन भाग छ त्यो पनि तान्ने काम भइरहेको छ। अब यहाँबाट म जुन तपाईँहरूलाई देखाउँदैछु, जुन त्यो सानो पहिरो देखिरहनु भएको छ तपाईँहरूले, जुन यो पहिरो जङ्गलको बिचमा जुन यो पहिरो देख्नुहुँदैछ, यही पहिरोको ठिक छेउमै बिरिक डाँडा छ, बिरिक बस्ती छ, वनबस्ती छ। यो पहिरो दिनदिनै वर्षैपछि प्रत्येक वर्षको बर्खामा ठुलो हुँदै गइरहेको छ। अहिले टिस्टा नदीको जलस्तर घटेको छ, कारण बाँधबाट पानी छोडेको छ। हामी देख्न सक्छौँ जब यो बाँधको पानी रोकिन्छ यो जलस्तर बढेर फेरि आउनेछ। यो कति माथि आउँछ होला पानी, अनि त्यसले जुन मुनिको यो भाग, यसको जुन टिस्टा नदीको जुन तह छ किनार, यसको जुन कमुलो भाग, यसलाई तान्दै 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 यो अवस्थाको ल्याएको हो। एकापट्टि बाटो भत्काइरहेको छ। विद्युत परियोजना जब निर्माण भइसकेपछि कालीझोडादेखि लिएर टिस्टासम्मको जति पनि भाग छ त्यो हाइवे तान्ने काम भइरहेको छ। दर्शकबिन, एउटा कुरा यहाँ म बताउन के चाहन्छु भने, विकास जब हुन्छ कुनै ठाउँमा विनाश पनि अवश्य हुन्छ, त्यो हामी मान्नुपर्छ। तर विनाशलाई रोकथाम गर्न हेतु, त्यो विनाशदेखि क्षेत्रवासीलाई बचाउन, त्यो विनाशदेखि त्यहाँका मानिसहरूलाई रक्षा गर्न नै सम्बन्धित निकायको दायित्व हुन्छ, सम्बन्धित निकायको एउटा यो जिम्मेवारी पनि हो। तर यहाँ खै त सुरक्षा बिना नै जुन परियोजनाबाट करोडौँ रुपियाँ उठाइरहेछ, देश सरकारले कमाइरहेको छ, तर क्षेत्रवासीहरू आफ्नो सुरक्षाको माग गर्दै, आफ्नो जीवनको माग गर्दै अघि आइरहेका छन्। जनप्रतिनिधिहरू आउँछन्, भोट माग्छन्, जान्छन्, तर खै त जितिसकेपछि यो समस्याको निर्क्युल गर्न, उनीहरूको जुन यो गाडे घाउलाई दबाई दिन, उनीहरूको जुन माग छ त्यो फुलफिल गर्न यहाँ कोही जनप्रतिनिधि अहिलेसम्म आइसकेको छैन। र आज हामीले सुन्यौँ यो कालीझोडामा जुन निर्माण छ एनएचपिसीद्वारा निर्माणाधीन जलविद्युत परियोजना चरण 4 को कारणले गर्दाखेरि बिरिक डाँडाको अवस्था यस्तो छ। यो बिरिक डाँडालाई कालीझोडा परियोजनाको 0 भनेर मानिन्थ्यो। यो 5 किलोमिटरको दूरीमा छ, 5-6 किलोमिटरको दूरीमा छ। यसलाई 0 भनेर मानिन्थ्यो भने अहिले यो 0 सरेर ऱ्याङको छेउ पुगिसकेको छ, जहाँ अर्को स्टेज 3 अर्को प्रोजेक्ट पनि छ। भन्नुको मतलब कति पानी बढेर आउँदो रहेछ त यहाँ। र आज हामीले सुन्यौँ यहाँका बिरिकवासीका सम्पूर्ण गुनासो यहाँका क्षेत्रवासीहरू माग गरिरहेका छन्। उनीहरूले क्षतिपूर्ति मागेका छैनन्, उनीहरूले मर्मतीको निम्ति पैसा मागेका छैनन्, रुपियाँ पैसा रुपियाँ मागेका छैनन्। उनीहरूले केवल यो जति पनि क्षेत्र छ दबिरहेको छ यसलाई प्रोटेक्सन वाल गरेर टिस्टा नदीको किनारदेखि सुरक्षित एउटा सठिक ढङ्गमा सुरक्षा देवल निर्माण गरेर पहिरो जानदेखि हामीलाई बचाइदिनु पर्ने भन्ने नै बिरिकवासीको माग छ। र यसरी नै दर्शकबिन तपाईँहरूलाई हामी अन्य समस्याहरू पनि देखाउनेछौँ, अन्य समाचारहरू पनि प्रकाश पार्नेछौँ। अहिलेलाई भने मसित क्यामेराम्यानमा औरङ्गजेबसित मलाई बिदा दिनुहोस्। नमस्कार। कोरोना भ्याक्सिनेसन विषय लिएर मुख्यमन्त्री ममता ब्यानर्जीलाई कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा पत्रचार गरिएको अध्यक्ष विष्णु छेत्रीले बताएका छन्।
आज कालिम्पोङ कृषक कल्याण सङ्गठनले माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सुश्री ममता ब्यानर्जीलाई हामीले पत्रचार गरेका छौँ। सँगसँगै यसको प्रतिलिपि जिल्ला प्रशासक कालिम्पोङ, दार्जिलिङ र तपाईँको मुख्य सचिव जिटिएलाई पनि हामीले प्रेषित गरेका छौँ। र यसको मूल विषयवस्तु चाहिँ के छ भन्दाखेरि अहिले जुन प्रकारले भ्याक्सिनेसन अब चलिरहेको छ र त्यो भ्याक्सिनेसन विशेष गाउँ बस्तीमा जुन प्रकारले एउटा सङ्गठित प्रकारले हुनुपर्ने त्यो चाहिँ नभएको हामीले देख्नमा आइरहेको छ। किनभनेखेरि भ्याक्सिन तपाईँको 700-800 जान्छ, त्यहाँ मानिसहरू 5000 6000 मान्छेहरू भेला हुँदैछ र एउटा सङ्गठित तरिकाले नगरेकोले गर्दाखेरि कोभिडकै विशेष यो कोरोनाकै तपाईँको जुन चाहिँ सेफ्टी प्रोटोकल्सहरू छ, सुरक्षाका जुन चाहिँ उपायहरू छ त्यो नै भताभुङ्ग भएको जस्तो देखिँदैछ। किनभने बेसी मान्छे छ त्यहाँ कुनै प्रकारको तपाईँको सेल्फ के अरे सोसियल डिस्टेन्सिङ भन्ने छैन होइन, र धेरै तपाईँको त्यो प्रोटोकल्सहरू नै उल्लङ्घन भएको छ। र यो चिठी लेख्नुको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ व्यवस्थित ढङ्गमा तपाईँको एउटा भ्याक्सिनेसन एउटा क्याम्प चाहिँ मतलब त्यहाँ लगाइदिने आग्रह पनि गरेका छौँ। दोस्रो चाहिँ जति पनि बिमारीहरू छन्, जति पनि हाम्रा बुजुर्गहरू बुढापाकाहरू छन् जो चाहिँ एकदमै तपाईँको दूर दराज क्षेत्रमा बस्छ, उनीहरूलाई डोर टु डोर भ्याक्सिनेसन जुन चाहिँ सर्भिस छ त्यो चाहिँ अब यहाँ सुरु गरिदिए जाओस् भनेर चाहिँ हामीले आग्रह गरेको छौँ।
लगातार पानी परेकोले 30 जुलाई बिहानपख कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत महाकाल डाँडा सौरेनी क्षेत्रमा गएको पहिरोको कारण हाल आवतजावत ठप्प छ। मान्छे हिँड्ने बाटो समेत नहुँदा सौरेनीवासीले पहिरो स्थलमा मानिसहरूको निम्ति आवतजावत गर्न हेतु गोरेटो खन्ने कार्य भएको क्षेत्रवासी विक्रम राईले जानकारी दिएका छन्।
नमस्ते, म विक्रम राई, सौरेनी बडा भालुखोप निवासी। हजुरहरूलाई यो के जनाउन चाहन्छु भने अस्ति नैको यो जुन चाहिँ पानी झरीले चाहिँ धेरै मात्रामा पानी परेको कारणले गर्दा चाहिँ यो एसएमसी क्षेत्रमा ठुलो पहिरो गएको छ। त्यो क्षेत्रमा पहिरो जाँदाखेरि चाहिँ यहाँ माथि हाम्रो सबस्टिन राईज्यूको घर एकदमै डेन्जर भएको छ। उहाँलाई अरू संस्थाहरूले सरसगाउनु त सघाइरहेको छ र पनि यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई यो पनि जनाउँदैछु कि यो सबस्टिन दाको घर चाहिँ अब एकदमै डेलिकेट भएको कारणले गर्दा यो भिडियो मार्फत जनाउन चाहन्छु। र खास कुरा चाहिँ के हो भने त्यो पहिरो साथै त्यही पहिरोले गर्दाखेरि चाहिँ हामी सौरेनीवासीलाई चाहिँ एकदम असुविधा भइरहेको थियो बजारहरूबाट रासिन पानी ओसार पसारको लागि। त्यसै गरी चाहिँ आज हाम्रो सौरेनी गाउँका सम्पूर्ण गाउँलेवासी घरका एक एकजनाहरू युवाहरू व मानिसहरू निस्केर चाहिँ हामीले एउटा यो सानो गोरेटो चाहिँ यसरी हामीले बजारबाट सरसामानहरू ओसार पसार गर्नुको निम्ति चाहिँ बनाएको छौँ भन्ने चाहिँ र चाहन्छु। र यो पहिरो चाहिँ जुन चाहिँ छ तपाईँको यहाँ माथि हाम्रो सबस्टिन राईज्यूको घरदेखि चाहिँ एकदमै तलसम्म छ कि माया भन्ने ठाउँ छ तल, त्यहाँसम्म चाहिँ बिगार गरेको छ, धेरै नै नाश गरेको छ। तलको बाटो ब्लक भइरहेको छ, यातायातहरू बन्द, ठप्प बन्द भइरहेको छ। त्यसै यही कुराहरू चाहिँ म तपाईँहरूसँग चाहिँ यो भिडियो मार्फत चाहिँ जनाउन चाहन्छु। यसरी यहाँ हाम्रो सबस्टिन राईज्यूको घर चाहिँ एकदमै डेलिकेट अवस्थामा छ। थुप्रै संस्थाहरूले चाहिँ सर सघाउनु चाहिँ सघाइरहेको छ र पनि यो भिडियो मार्फत चाहिँ सबैलाई चाहिँ यहाँ जति पनि संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो क्लिप्स हेरेर भिडियो क्लिप्सद्वारा पठाउँदैछु।
यो जुन ल्यान्डस्लाइड भएको छ यो अब नेचुरल डिजास्टर हो, तर एकदमै डेन्जर अवस्थामा छ। हेर्नुहोस्, यो ल्यान्डस्लाइड अझ कुन चाहिँ रूप लिएर जान्छ कसले भन्नु सकेको छैन। सायद अझै घरहरू खाली गर्नुपर्ने रहेछ। 9वटा घर खाली भएको रहेछ, तर उहाँहरूलाई पर्मानेन्ट सेटलमेन्ट दिनुपर्छ। मैले डिएमसँग कुरा गरेर ल्यान्ड रेडी गरेपछि हामीले उहाँहरूको घर बनाउने पनि बन्दोबस्त गर्छौँ। तर यहाँनिर अझै पनि मलाई चिन्ता छ कि गाउँवासीले एकपल्ट बसेर सल्लाह गरेर यो पानीले कुन कुन घर ल्यान्डस्लाइड भनेको डेन्जर गरिकन एउटा कमिटी बनाएर यसलाई छिटो कुन कुन भ्याकेट गर्नुपर्छ, गरिहाल्नुपर्छ। नभए मान्छेको लाइफ लस हुने एकदमै चान्सेस देख्दैछु म।
गोजमुमो 2 को आज लेबोङ समष्टिमा सभा सम्पन्न भएको थियो। सोही सभामा आफ्नो सम्बोधन राख्दै पार्टीको दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले विगत चुनावमा बहुसंख्यक भोटरले पर्जापट्टा विकासलाई रिजेक्ट गरेको छ, तर पहाडको जनताले पीपीएस मुद्दालाई समर्थन जनाएर भोटमा जिताएकोले सरकारले यस विषय काम गर्नुपर्ने बयान दिएका छन्।
अन्धाले हात्ती छामेको जस्तो, एउटाले के भन्ने अर्कोले के भनेको जस्तो, त्यो पिपिएसै मन पराउँछ भनेको जस्तो गर्यो हेर्नुहोस्। र त्यसलाई नै भोट दिएर जितायो मेजोरिटीले। त्यसको मतलब के हो? काहीँ न काहीँ त्यसको मतलब त यो रिजेक्ट गरेको हो नि त। यो इस्युज मन पराएन नि त। सरकारले के बुझ्दैछ त? नोकरी चाहिँदैन रहेछ पहाडकोलाई। नोकरी चाहिने भए त नयाँ सोच नयाँ विचारलाई जिताएको हुन्थ्यो नि त। त्यो चाहिँ कुनै पनि पार्टीको नेतृत्वले सोचिरहेको छ। अह, पर्जापट्टा पहाडलाई चाहिँदैन रहेछ। पर्जापट्टा चाहिने भए त हेर त्यो कहिलेदेखि चिच्याइरहेछ त्यो समूहहरू पर्जापट्टाको लागि, कहिलेदेखि पर्जापट्टाको प्रक्रियामा लागिरहेको छ र यो उहाँहरूको तपाईँहरूलाई चाहिने कुरो हो भनेर कतिपल्ट जनाइरहेको छ, चाहिँदैन रहेछ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
अभागोली भारती समूहका महासचिव एसपी शर्माको अनसन चौथो दिन पनि यथावत। एसपी शर्मालाई भेट्न दैनिक विभिन्न राजनीतिक दलका प्रतिनिधि व्यक्ति विशेष अनसन स्थल पुगी शर्मालाई मनोबल प्रदान। एसपी शर्माको अनसन वेस्ट अफ टाइम रहेको गोराउमा नेता सन्दीप लिम्बूको बयान। अर्कोतिर सन्दीप लिम्बूको बयान एकदमै तल्लो स्तरको राजनीतिक बयान रहेको एसपी शर्माको प्रतिक्रिया। गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने शहीद मङ्गलसिंह राजपुतको 8औं पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। यौन शोषण काण्डको आरोपीलाई कडा सजाय दिनुपर्ने माग लिएर गोजौँमा 1 कालेबुङ नारी मोर्चाद्वारा कालेबुङ थानामा ज्ञापन। एनएचपीसीद्वारा निर्मित विद्युत परियोजना चरण 4 को कारण पहिरो जाँदा गाउँ नै दबिँदै। अनि कोरोना भ्याक्सिनेसन विषय मुख्यमन्त्री ममता ब्यानर्जीलाई कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा पत्रचार।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। सीसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball, boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC Sports Gallery, main road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्।
8औं, 9औं अनि 10औं श्रेणीका निम्ति pre foundation course, foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT JEE Mains Advance अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT JEE अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन DPMI में करा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
New Life Medical Store, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर RO Karthak दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म।
सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS MS ENT, professor of MMC Medical College तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिँगटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
Chauhan Flower Center, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri Road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।